साथीहरू, आज तपाईहरुको माझमा मैले एउटी दुःख र सङ्घर्ष गर्दै सानो व्यापार गरेर आफ्नो परिवार चलाइरहनु भएको दिदीको भिडियो लिएर आएको छु। यदि तपाईहरु मेरो यो युट्युब च्यानलमा यदि यो नयाँ पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला र सक्नुहुन्छ भने यो दिदीलाई साथ र सहयोग पनि गरिदिनु होला है त साथीहरू। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
दिदीले त नयाँ व्यवसाय सुरु गर्नुभएछ त।
गर्नु परिहाल्यो नि पेटको लागि।
हो? ए ल, खुसी लाग्यो, राम्रो गर्नुभएको रहेछ त। कस्तो राम्रो आम्दानी भइरहेछ दिदी?
ठिकै छ।
ए, अनि दाइ चाहिँ के गर्नुहुन्छ नि?
दाइ काम भेटायो भने जानुहुन्छ, काम भेटाएन भने घरमै।
ए ल, आजकल यही व्यापार गरेर घर पुरै चलिरहेछ दिदी?
अलिअलि के को पेडो।
ए ल, ठिक छ।
ल खसीहरू पनि चटपटे खान आयो क्या।
बाबु तिमीहरू पढ्न जाँदैनौ?
जान्छु।
ए, अनि आज के हो, छुट्टी हो?
होइन, पढाइ छ आज नगए।
ए बाबु तिमी एक्लै खाइरहेछ, साथीलाई त चटपटे छैन त नि।
साथीलाई ल्याउने अनि नखाने। अब कटनमा कति हुन्थ्यो त्यो पनि साह्रै ल्याङल्याङ गऱ्यो भनेर निकालिदिइहाल्यो, लाउँदैन। त्यही घरको काम गर्ने भेटायो भने भइहाल्छ, नभए ठिकै छ।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ एकदमै अचम्म लाग्यो कि हामीले चाहिँ पढाउँदै गरेको चाहिँ प्रौढ कक्षामा चाहिँ हामीसँगै हामीले पढाएको दिदीले चाहिँ आज यसरी यो के अरे ठेलामा चाहिँ पानीपुरीहरू चटपटे यसरी व्यापार गर्नुभएको रहेछ। अचम्म लाग्यो, थाहा थिएन, आज अचानक भेट भयो, एकदमै खुसी लागिरहेछ। दिदीले यसरी राम्रो काम गर्नुभएको रहेछ, जसमा चाहिँ पढेर आत्मनिर्भर भएर चाहिँ यसरी आफ्नो व्यवसाय गरिरहनु भएको रहेछ, खुसी लाग्यो। उहाँ दिदीको नाम चाहिँ लक्ष्मी पूर्वछाने मगर हो। उहाँले चाहिँ यो काम गरेर आफ्नो परिवारलाई पनि चाहिँ केही सहायता गर्दै हुनुहुन्छ। हामीसँग पढ्ने विद्यार्थीहरू चाहिँ नमस्ते गरेर आउँदैछन्। नमस्ते नानी, के छ हालखबर? ठिक छौ? ए ल ल ल, एकदमै खुसी लाग्यो आज। ल, हाम्रो यहाँ लक्ष्मी दिदी चाहिँ जे होस् आमा दिदी बहिनीहरूको लागि एउटा उदाहरण पनि बन्नु भएको रहेछ, एउटा मिसाल होइन के भन्छ नि, एउटा मिसाल बन्नुभएको छ।
उदाहरण
हिन्दी शब्द भयो क्या अरे त्यो चाहिँ मिसाल, नेपालीमा भन्नु पर्यो एउटा उदाहरण। जे होस् आमा दिदी बहिनीहरूलाई चाहिँ यसरी गरेर देखाउनु भएको छ यो गाउँमा यसरी।
हौसला। ल ल हौसला दिनु सबैले।
ल दिदी गर्नुहोस्, राम्रो काम गर्नुभएको छ दिदी, एकदमै यो चाहिँ मलाई खुसी लाग्यो हजुरले गर्नुभएको काम देखेर।
भोलि पाँचको सिजन भए झन् लिएर आउँछु।
ल हाम्रो दिदीले चाहिँ यसरी 22-23 हजारको लगानीमा यसरी यो व्यापार सुरु गर्नुभएको रहेछ है, खुसी लाग्यो। ल है साथीहरू, मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनु होला है त साथीहरू। दिदी आज हामी चटपटे खाने हो, तर फ्रीको खाँदैनौँ है।
किन र?
यत्रो दुःख गरेर यसरी तपाईँले मेहनत गर्नुभएको छ। दिदी कति लगानी गयो यसमा?
यसमा सबै सामान ठेला गरेर 22-23 हजार।
22-23 हजार है। यो सबै यो खानेकुराहरू पनि लिएर हो?
अँ सबै लिएर।
ए ल, राम्रो गर्नुभयो दिदी, खुसी लाग्यो।
यतै मात्रै बेच्नुहुन्छ कि उता गाउँतिर? यतै मात्रै बेच्छु। फेरि घर कोही छैन, खानासाना पकाइवरी भाँडा त्यत्तिकै छ, कर्का पढ्न गइहाल्छ। ठिकै छ, ठिकै छ। त्यही टिफिनको बेलामा खान्छ, कहिले हुन्छ 300-400। घरमा पनि रक्सँग खाने मान्छेहरूले खाइदियो भने। हिँडेको तिमीहरू घर?
बब्लु के छ हालखबर?
खाना खाएर आउँछ?
ठिक छ?
नमस्ते सर।
ओ नमस्ते नमस्ते, के छ हालखबर?
नमस्ते सर।
ठिक छौ तिमीहरू?
नमस्ते दाइ। बाफ्रे, कता ध्यान दिएर हिँड्नुभएको छ दाइ फेरि? ए ल। नमस्ते। अरे अरुण छुट्टी भएको हो? हाँ, छुट्टी भएको छैन? ओ नमस्ते। ओ नितेश, के छ हालखबर? ठिक छौ?
ठिक छ सर। नमस्ते मिस।
ल नमस्ते। अरे
नमस्ते सर, गएको घर।
जाने र यहाँ अनि नास्ता पानी गरेर जाऊ न त नि।
गएको, अब घरै जान्छु।
नमस्ते। ल।